नियमित चेक जाँच गर्न बसेको प्रहरी देखेपछि मंगलबार राति भागेका एक युवकलाई वीरगञ्जमा नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको छ। वडा प्रहरी कार्यालय श्रीपुरको टोलीले नियमित चेक जाँच गर्ने क्रममा एकजना व्यक्ति भागेपछि नियन्त्रणमा लिन गोली चलाउनु परेको हो। वीरगञ्ज महानगरपालिका 16 बस्ने सन्तोष दासलाई नियन्त्रणमा लिन गोली चलाउनु परेको पर्साका प्रहरी प्रवक्ता अनन्तराज शर्माले जानकारी दिए। उनले प्रहरीलाई नै हतियार देखाई भाग्ने प्रयास गरेका थिए। दासको दायाँ खुट्टामा गोली हानी नियन्त्रणमा लिएको शर्माले बताए। उनको साथबाट प्रहरीले 17 राउन्ड गोली र एउटा हतियार पनि बरामद गरेको छ। घाइते दासको वीरगञ्ज स्थित नारायणी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। घटनाको थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।